केही मान्छेहरू सडेर गलेर जानु बेग्लै कुरा होला। एउटा राम्रो काम के भएको थियो भने कुहेका आलुहरू बोराबाट निकालेर बाहिर फालिएका थिए, अरू पङ्क्ति इन्ट्याक्ट थियो। हाम्रै पार्टीका हस्ती भनिएका अनेक नेताहरू पार्टीबाट अलग भएर गएका थिए, पार्टी फुटाएका थिए। एमाले त शून्य सिटमा झर्छ समेत भनेका थिए। त्यो पर भुवा भुवा गरेर बजेको परबाट फुकेर हो, त्यहाँ फुक्ने अरू कोही थियो, तिनीहरू चाहिँ धुवा धुवा गर्ने त्यो थुतुनो मात्रै हो। हेलो, त्यता के अलिकति आपसी चर्चा भए जस्तो भयो। हेलो,
कतिपय मान्छेहरूले कहिल्यै पनि कुरा नबुझ्ने खालको प्रवृत्ति देख्दाखेरि म छक्क पर्छु। पुस 5 गते अरू सबै ठिकै थियो, पुस 5 गते संसद भङ्ग चाहिँ नगरे भए हुन्थ्यो। पार्टीभित्रैबाट उडालो मचाएर बुरुक बुरुक उफ्रिएको छ, उफ्रिएको छ। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियो, हामीले यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो। अनि तपाईँहरूले देख्नु भएन, 9 महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरिका पार्टीहरूलाई मिलाएर झन्डै 2/3 मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन।
ओके, पछाडि एक दुईजना भाइहरू बाँकी हुनुहुन्छ, बसौँ प्लिज, बसौँ। अच्छा, यस कार्यक्रमका अध्यक्ष महोदय, पत्रकार साथीहरू समेत बस्नुभएको छ भने गैर पत्रकारहरू उठ्न झन् मिलेन, सबै बसौँ। हेलो भोलिन्टियर, बसौँ बसौँ। अच्छा, यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन पार्टीका नेता साथीहरू, अग्रभागमा आसीन विभिन्न सङ्गठनका प्रमुख पदाधिकारी र प्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट योगदान गर्ने साथीहरू र भोलिन्टियर साथीहरू, तपाईहरूले आफै अनुभव गर्नुभएको छ, स्वयंसेवाको काम सिद्ध्याएपछि कस्तो आनन्द आउँछ त्यो तपाईहरूले अनुभव गरिसक्नुभएको छ। लक्ष्मीप्रसाद देवकोटा भन्छन्, खोज्छन् सबै सुख भनी सुख त्यो छ। त्यो यसो हेर्ने हो भने सजिलो छैन, तर त्योभन्दा बढी आनन्दको कुरा अर्को सायद हुँदैन, किनभने उनीहरूले आफूले आफ्नो मार्फत एउटा नयाँ जीवन दिइरहेका हुन्छन्। त्यसकारण उसले अरू केही खान सक्दैन, केही पचाउन सक्दैन, खान सक्ने पचाउन सक्ने प्रकृतिले दिएको चिज त्यही हो, जसलाई आमाले सङ्ग्रहित गर्छन्, प्रसारित गर्छन्, प्रवाहित गर्छन् र त्यसबाट अर्को एउटा नयाँ जीवन हुर्किन्छ।
यो मान्छेको मात्रै कुरा होइन, पशु होस् अथवा आफूले पन्छीहरूको घरमा पालेको भए पेट भरेको हुन्छ होला, नत्र कहिले कहिले गिद्ध आदि चराहरूको सिनो भेटेका बेला पेट भरेको हुन्छ होला, नत्र चराको पेट भरिनु, जङ्गलमा चराको पेट भरिनु भनेको सजिलो कुरा होइन, बहुतै गाह्रो कुरा हो। तर मेरो पेट भरेको छैन भनेर आमाले बच्चा नखुवाएर चराका बच्चा भोकले मर्या थाहा छैन। आमाले बडो मुस्किलले दाना खोजेको हुन्छ, आहारा खोजेको हुन्छ, तर आफू खुटुक्क ननिलेर त्यो चुचामा चेपिकन ल्याएर बच्चालाई खुवाएको हुन्छ, अथवा निल्दाखेरि यहीँ गोजेरोमा राखेर किक्लिक्क गर्दाखेरि बाहिर निस्किने गरी राखेर ल्याएर भने किक्लिक्क गरेर फेरि आफ्नो छोराछोरीलाई खुवाएको हुन्छ। यसरी वास्तवमा यो प्रकृति दानबाट चलेको छ। पृथ्वीले दान दिएको छ नि, अनेक चिज हामीलाई दान दिएको छ, त्यसबाट हामी बाँचिरहेका छौँ। दान भनेको जीवन दाहिने जुन प्रवृत्ति छ प्रकृतिको, या त्यो प्रकृतिभित्रको प्रवृत्ति छ, त्यो चिज, अर्थात् सेवा र दान, यी कुराहरूको महिमा हाम्रा पूर्वजहरूले पनि गर्दै आए र आज पनि त्यसको महत्त्व छ। आज मान्छे अझ बढी विद्वान, अझ बढी चलाख, अझ बढी जानकार हुँदै गएको छ र त्यसअनुसारै स्वार्थी पनि हुँदै गएको छ। त्यो स्वार्थले कहीँ कहीँ प्रकृतिका नियमहरू, त्यो स्वार्थले कहीँ कहीँ स्वार्थवश जीवनका नियमहरूलाई पनि मिच्न खोजेको हो कि जस्तो देखिन्छ। तर पनि सेवाको महत्त्व हुन्छ, अत्यधिक महत्त्व हुन्छ। र त्यसमा पनि अरूले भनेर होइन, अरूले लगाएर होइन, अरूको इच्छामा होइन, आफ्नो इच्छामा प्रदान गर्ने सेवालाई स्वयं सेवा भनिन्छ। आफ्नै मनले, आफ्नै ज्ञानले मैले यो काम गर्नुपर्छ भनेर। स्वर्ण मन्दिर भन्ने छ भारतको पन्जाब प्रान्तमा। त्यो स्वर्ण मन्दिरमा एक दिनमा लगभग 1 लाख मान्छेले खान्छ। 1 लाख मान्छेले निःशुल्क खान्छ। त्यहाँ भोलिन्टियरले काम गर्छ। भोलिन्टरीले त्यो खुवाउने कुराहरू त्यहाँ घिउको, तेलको, पिठोको, चामलको, दालको, तरकारीको, सब्जीको केहीको पनि अभाव भएको हुँदैन। यसको अभाव छ भन्ने कुरा हुँदैन त्यहाँ। त्यति चिज त्यहाँ आउँछ र त्यति पैसा त्यहाँ आउँछ। मान्छे माग्न कोही जाँदैन, पुर्याउन आउँछ मान्छे। तिरुपतिमा कति टन, 16 टन कि कति प्रसाद बनाउन घिउ मात्रै लाग्छ दैनिक। थोरै मात्रा हुँदैन त्यहाँ, मैले अलिकति भन्न भुलेँ होला, तर मलाई घिउ मात्रै उनीहरूले बताउँदाखेरि यति घिउ मात्रै यति लाग्छ हामीलाई प्रसाद बनाउन भने त घिउ त बाँड्ने होइन प्रसादमा, प्रसाद बनाउनका लागि प्रयोग हुने हो, तर यति टन भन्दा म आश्चर्यचकित भएको थिएँ, त्यति लाग्छ। र त्यहाँ 6 किलोमिटर लामो लाइनमा तिरुपति बालाजीको दर्शन गर्ने भनेर मानिस हरेक दिन 6 किलोमिटरको लाइनमा बसेका हुन्छन्, किनभने 6 किलोमिटर नहिँडिकन पालै आउँदैन। अघि नै मान्छे भरिसकेका हुन्छ र अनि 6 किलोमिटरको त्यो लाइनबाटै गुज्रिएर जानुपर्छ। साई बाबाको आश्रममा नेपालबाटै तपाईँहरूले गाउँघरमै पनि सुनेको होला, यतै पनि सुनेको होला, नेपालबाट 15 दिनको स्वयंसेवाका लागि, महिना दिनको स्वयंसेवाका लागि मान्छे नेपालबाट जाने गर्छन्, नेपालबाट समेत जाने गर्छन्।
स्वयंसेवाका लागि त्यहाँ गएर आलु काट्ने हो, प्याज छोडाउने हो, तरकारी काट्ने हो, सब्जी केलाउने हो, फर्सीको मुन्टा केलाउने हो, चामल छुट्याउने हो, दाल छुट्याउने हो, यस्तै। अनि त्यो फोहोर व्यवस्थापन गर्ने हो, यो सबै चिज गर्ने चाहिँ यहाँबाट त्यहाँ गएर पनि मान्छेहरूले त्यो सर्भिस गर्छन्, स्वयंसेवा। त्यहाँ पनि धेरै मानिसहरूले, धेरै हजार मानिसहरूले त्यहाँ पनि दैनिक खान्छ। कतिपय ठाउँहरूमा भण्डारा भन्छन्, कतिपय ठाउँमा लङ्गुर भन्छन्। आफै सबै चिज त्यहाँ जम्मा हुन्छ र बनाउने मान्छेहरू पनि म यसका लागि उपयुक्त व्यक्ति हुँ भनेर म प्याज काट्न सिकेको छु, सब्जी काट्न सिकेको छु, यो काट्न सिकेको छु, यसरी जान्दछु भनेर त्यहाँ यहाँ हामीहरू कहाँ वातावरण दिवसमा कुचो यसो लगाए चाहिँ गरेर फोटो खिच्ने चलन छ नि, त्यस्तो गरेर काम चल्दैन। त्यहाँ त कामै गर्नुपर्छ र काम फत्ते नै गर्नुपर्छ, त्यो फोटो खिच्ने होइन। त्यहाँ क्यामेरा स्यामेरा हुँदैन फोटो खिच्नलाई, काम गर्नुपर्छ। अर्थात् ठुला ठुला संस्थाहरूमा यस्ता कुराहरू चलेका छन् र प्रमुख रूपमा धार्मिक कार्यहरूका लागि यस्ता कुराहरू। र साधारणतया मान्छेले पाप कर्मका लागि स्वयंसेवी म हुन्छु, म निःशुल्क खसी काटिदिने, कुखुरा मारिदिने, कुखुरा भुत्ल्याइदिने काम निःशुल्क गर्छु भन्न कोही पनि जाँदैन। म राँगा काट्ने काम, म सुँगुर काट्ने काम निःशुल्क गरिदिन्छु त्यो भन्न कोही पनि जाँदैन। पुण्य काम हो भने चाहिँ म स्वयंसेवा गर्न तयार छु भन्न चाहन्छु। स्वयंसेवा पुण्य कार्यमा, पवित्र कार्यमा, महान उद्देश्य भएका कार्यमा गरिने हो। अलिक बढ्ता अन्धविश्वासले पनि स्वयंसेवामा प्रेरित भएको देखिन्छ। अलिक बढ्ता बहकिएर पनि स्वयंसेवा गरेको देखिन्छ। बहकिएर गरे पनि, जेसुकै भएर गरे पनि स्वयंसेवाले मानिसको मन मस्तिष्कलाई पवित्र बनाउने काम चाहिँ गर्छ। भोलिन्टियर सर्भिसले, स्वयंसेवाले मान्छेको मनलाई पवित्र बनाउने काम गर्छ, जेसुकै उद्देश्यले गरोस्। देखेको छैन परलोक हुन्छ कि हुँदैन, कुनै प्रमाण छैन। पण्डितजीहरूले शास्त्र भनेर अलिक उहिले लेखेका कुराहरू र तिनीहरूलाई अहिले सिरियलहरूबाट अत्यन्तै कल्पनाका उडानका साथ तयार गरिएका सामग्रीहरूका पछाडि पनि बगिराखेको हुन्छ मान्छे, त्यसले पनि प्रेरणा गरेको हुन्छ। त्यो परलोक सपार्ने नाउँमा पनि त्यसरी कति अन्धविश्वासका नाउँमा भ्रमपूर्ण कथाहरूका पछाडि लागेर पनि भएको हुनसक्छ। तर जसरी भएको भए पनि भोलिन्टियर सर्भिसले त्यसले मान्छेको मन चाहिँ पवित्र बनाउँछ। अब हामी यहाँ हाम्रो भोलिन्टियर सर्भिसको कुरा गरौँ, हाम्रो स्वयंसेवाको कुरा गरौँ। हामी कुनै भ्रमवश होइन, कुनै अन्यलमा होइन, नदेखेको ठाउँ नभएको परिकल्पित सुख भोगौँला भनेर होइन। दफनाइसकेपछि वा जलाइसकेपछि को जिन्दगीमा, खरानी भइसकेपछिको जिन्दगीमा सुख भोगौँ भनेर होइन। हामी यस देशलाई कुनै परिकल्पित स्वर्गभन्दा राम्रो, उन्नत, सभ्य, विकसित, समृद्ध र जीवन र मानव समाज, मानव जातिलाई चाहिने सम्पूर्ण कुराको सहज उपलब्धताको, न्यायोचित ढङ्गले उपलब्धताको त्यस परिस्थिति, त्यस उचाइको समाज हामी बनाउन चाहन्छौँ। त्यसकारण जानी बुझिकन सचेत ढङ्गले कुनै भ्रममा नपरी, अलमलमा नपरी, दुविधा नभई, अन्धविश्वासमा होइन, विश्वासमा र भ्रममा होइन, स्पष्टतामा यो लोक, यो देश सपार्नका लागि आफ्नो सेवा दिइरहेका छौँ विभिन्न ढङ्गले, विभिन्न सङ्गठनहरू मार्फत, खास गरी हाम्रो पार्टी नेकपा एमाले र यसका वरिपरि रहेको जनमत, यसलाई हामीले विभिन्न ढङ्गले सङ्गठित गरेर परिचालन गरिरहेका छौँ र यसले समाज परिवर्तनका लागि सही विचारमा सङ्गठित शक्तिलाई अगाडि बढाइरहेको छ। यस प्रसङ्गमा स्वाभाविक रूपमा स्वयंसेवा अत्यावश्यक हुन्छ। ठुलो समुदाय भयो भने त्यहाँ जैविक क्रियाकलापहरू हुन्छन् नै। ती जैविक क्रियाकलापहरूको व्यवस्थापन कसरी गर्ने? त्यस्तो अवस्थामा त्यस्ता व्यवस्थापन गर्ने कुराहरू, त्यसलाई समग्रतामा व्यवस्थित बनाउने कुराहरू स्वयंसेवाबाट मात्र गर्न सकिन्छ। गोलमाल हुन नदिन, अस्तव्यस्त हुन नदिन, यता जाने कि उता जाने भन्ने भ्रम हुन नदिन, सहभागिताको कार्ड कहाँ पाइन्छ भन्दा यहाँ, नाम कहाँ लेख्ने भन्दा यहाँ, भित्र बस्ने ढोका कुन हो भन्दा यो, बस्ने सिट कुन हो भन्दा यो, बाहिर निस्किने ठाउँ कुन हो भन्दा यो, कता फर्किएर बस्ने भन्दा यता, यो सबै कुरा, आफ्ना निम्तिको सिट कुन हो, ठाउँ कुन हो, बस्ने कुरा के हो भन्ने सबै कुरा व्यवस्थित गर्नका लागि स्वयंसेवा चाहिन्छ। स्वयंसेवा बिना पनि ती चिजहरू गर्न सकिन्छ, तर हामीसँग पवित्र भावनाले बिना पारिश्रमिक आफ्ना कार्यहरू, आफ्ना कामहरू, आफ्ना कर्तव्यहरू सफल बनाउनु पर्छ भन्ने भावनाले उत्प्रेरित समुदाय छँदैछ भने हामीले भाडामा एउटा व्यवसायको रूपमा यसलाई चलाइरहनु पर्दैन। त्यसकारण हाम्रो पार्टीमा जति फङ्सनहरू छन् हामी ती आफ्नो ढङ्गले सञ्चालन गर्ने गर्छौँ। कहिले कहिले केही केही कुरामा हामीले मद्दत लिनुपर्ने अवस्था बन्न सक्छ, जस्तो खानेकुरामा क्याटरिङको मद्दत ल्याउँला जस्ता कुराहरू हुन सक्दछन्। तर प्राय भन्ने हो भने हामी हाम्रा कामहरू, हाम्रा पुस्तक, पोस्टर आदि इत्यादि, ध्वजा, पताका, झन्डा, गेट, ब्यानर सबै कुराहरूदेखि लिएर पानीको व्यवस्था, शौचालयका व्यवस्थादेखि लिएर जे गर्नुपर्छ त्यो हामीले भोलिन्टरीली गरेका हुन्छौँ। त्यसरी हाम्रो पार्टीलाई साँच्चै परिपूर्ण, सम्पूर्ण व्यवस्थित पार्टीको रूपमा हामीले चलाएका छौँ। यसै प्रसङ्गमा यहाँहरूले भर्खरै सम्पन्न विभिन्न क्षेत्रमा क्रियाशील, विभिन्न सङ्गठनमा आबद्ध महिला दिदीबहिनीहरूको कार्यक्रम अत्यन्तै भव्यताका साथ गर्नुभयो। त्यसमा यहाँहरूले महिलाहरूले भोलिन्टियर सेवा दिनुभयो र यसले एउटा महिला सशक्तिकरणको पक्ष, महिला सामाजिकीकरणको पक्ष, यो साधारण कुरा होइन पोलिटिकल पार्टीको लागि। किन यो धार्मिक संस्था भए धर्ममा विश्वास गरेर कुद्छन् भन्ने कुरा हुन्थ्यो। यो त्यस्तो केही विश्वास अन्धविश्वासमा होइन, यो स्पष्ट गन्तव्यमा पुग्ने ध्येयका साथ हाम्रा हरेक फङ्सनहरू, हरेक कार्यहरू, हरेक कार्यक्रमहरूलाई अगाडि बढाउने सन्दर्भमा यसपल्ट तपाईँहरूले एउटा यस प्रकारको एउटा नयाँपन देखाउनु भएको छ, महिला मात्रै भोलिन्टियर भएर। विद्यार्थी महिलाहरू, युवा महिलाहरू, खेलाडी महिलाहरू।
अखिल नेपाल महिला सङ्घसँग आबद्ध महिलाहरू, विभिन्न महिला तपाईँहरू महिलाकै नेतृत्वमा यो त्यसको कमान्डर भनेपछि चाहिँ यो म्यास्कुलिन जेन्डर बुझिनुपर्ने कुनै आवश्यकता छैन, फेमिनिन जेन्डर बुझिए पनि हुन्छ भनेर तपाईँहरूको कमान्डर पनि आफै महिला नै कमान्डर भएर चलाउनु भएको छ। यो सामाजिकीकरणको अथवा समाजका हरेक काम, हरेक फिल्ड, हरेक क्षेत्रमा तपाईँहरू मैदानमा उत्रिन सक्नुहुन्छ, खरो उत्रिन सक्नुहुन्छ र जुनसुकै काम पनि फत्ता गर्न सक्नुहुन्छ भन्ने कुरा यसले देखाउँछ। यस सम्बन्धमा हामी अरू पनि सोचिराखेका छौँ कि पर्मानेन्ट खालको भोलिन्टियर संस्था त्यो तयार गर्ने र भोलिन्टियर भएपछि पुरै त्यसमा चाहिँ डेमोक्रेसी खोज्नु हुँदैन। भोलिन्टियर हुने अनि किन यता फर्किने भनेपछि लाइनमा बस्ने भनेपछि किन लाइनमा बस्ने, अलिकति परतिर किन नपाउने, मेरो डेमोक्रेसी, उतिर परतिर सर्न नपाउने, हिँड्न नपाउने, यहाँ ढोकामा बस भनेपछि ढोकामा किन बस्ने, भित्र बसेर कुर्सीमा किन नबस्ने भनेर भोलिन्टियर हुँदैन। भोलिन्टियर भनेको फेरि जङ्गी अनुशासन भन्ने कुरा त्यहाँ आउँछ, त्यसमा कडा अनुशासन पालना गर्नुपर्छ। त्यो अनुशासन जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यो प्रकृति अनुशासनमा चल्छ, एउटा लयमा चल्छ। यो अनुशासन भन्ने चिजले लय सिकाउने हो, कुनै पनि चिजको लय सिकाउने हो। पृथ्वी लयमा चल्छ, लयमा घुम्छ, सूर्य लयमा घुम्छ, नवग्रहहरू लयमा घुम्छन्, हाम्रा मौसमहरू, हाम्रा ऋतुहरू लयमा परिवर्तन हुन्छन्। यस दिन सबभन्दा लामो दिन हुन्छ, जुन 21 को दिन सबभन्दा लामो हुन्छ, लयमा छ, त्यसकारण पहिले भन्न सकिन्छ। यस दिन सूर्यग्रहण लाग्छ, लयमा छ, त्यसकारण भन्न सकिन्छ। यस दिन चन्द्रग्रहण हुन्छ, लयमा भएको हुनाले भन्न सकिन्छ। यो सबै कुरा धरती लयमा चलेको छ। जहाँ लय बिग्रियो त्यहाँ डिसअर्डर पैदा हुन्छ। लय एउटा अवस्थामा, रिभोल्युसनका अवस्थामा प्रकृतिले कहिले कहिले लय तोड्छ र अर्को फड्को मार्छ। यस ब्रह्माण्डमा कहीँ पनि जीवन थिएन। सूर्यमा कहाँबाट जीवन होस्, अरूतिर कहाँबाट जीवन होस्, त्यसैमा पृथ्वी भन्ने एउटा पिण्ड, एउटा डल्लो, ठुलो डल्लो, बल्दो डल्लो त्यो बन्यो। कहिले बल्दो रह्यो, कहिले सेलाउँदो रह्यो, कहिले अर्को ठोकिएर फेरि बल्यो, गर्दा गर्दा त्यो अलिक सेलायो। सेलाएपछि त्यसमा वातावरण भन्ने चिज बन्यो। पृथ्वी मात्रै हो जसमा एटमोस्फियर भन्ने छ, एटमोस्फियर पैदा भएको छ। एटमोस्फियर भएपछि जीवन पैदा हुन्छ। पृथ्वीमा एटमोस्फियर भयो, एउटा लय तोडेर फड्का मार्यो, त्यहाँ एटमोस्फियर पैदा भयो। एटमोस्फियरबाट जीवन पैदा भयो। ब्रह्माण्डमा नै एउटा नयाँ चिज भयो, जीवनको सृष्टि भयो ब्रह्माण्डमा, र यो पृथ्वीमा भयो। यही पृथ्वीमा, यो पृथ्वीको महानता, यस पृथ्वीको नै यो ब्रह्माण्डमा महानता यस कारण छ। यस्ता हजारौँ पृथ्वीहरू, पृथ्वी जस्ता पिण्डहरू होलान्, हजारौँ सूर्यहरू होलान्, हजारौँ सौर्यमण्डलहरू होलान्, तर यसको चाहिँ विशेष महत्त्व त्यस कारण छ। र जब सृष्टि जीव पैदा भयो, पृथ्वी ब्रह्माण्डका सबै पिण्ड उपपिण्ड सबैभन्दा महान श्रेष्ठतम पिण्ड भयो, जसले गएर मानव जाति र मानव मस्तिष्कको अन्तिममा यो तहको सृष्टि तयार गर्यो। प्रकृति त्यहाँ पुग्यो, यही धरतीमा। यो सबै आम रूपमा लयमा यो चिज चले आउँछ। त्यस लयलाई माथिल्लो स्तरमा उठाउन कहिले कहिले अर्को चिजमा उठाउन कहिले कहिले रिभोल्युसनहरू हुन्छ।
परिवर्तन हुन्छ, झट्का हुन्छ, तर आम रूपमा लयमा चल्छ सबै कुरा, प्रकृति लयमा चल्छ। ब्ल्याक होल भनेको सुन्छौँ नि हामी। ब्ल्याक होलमा पुगेपछि नक्षत्रहरू, ग्रहहरू लय भङ्गतामा पुग्छन् र ती कलास हुन्छन्, ती क्र्यास हुन्छ, त्यो लय छोड्छ त्यसले ब्ल्याक होलमा। प्रलय, महाप्रलय भनेको थियो, महाप्रलयमा पुग्छ। अनि महाप्रलयपछि फेरि अर्को सृष्टि, अर्को रचना हुन थाल्छ। सृष्टि भनेको आम रूपमा जीवन हो, तर ब्रह्माण्डको हिसाबमा भन्ने हो भने नयाँ नयाँ ग्रहहरू, पुराना ग्रहहरू समाप्त हुनु या नयाँ ग्रह बन्नु, यो क्रम नयाँ ताराहरू बन्नु, पुराना समाप्त हुनु पनि सृष्टिभित्रै पर्छ। जे होस्, यो लयमा हामी छौँ र यस लयलाई हामी हाम्रो समाज परिवर्तनको प्रयासमा अगाडि लान चाहन्छौँ। त्यसका लागि हाम्रा सचेत प्रयासहरू आवश्यक छ। यी सचेत प्रयासका सन्दर्भमा हामीले अनेक कामहरू भोलिन्टियरली गर्नुपर्दछ। म तपाईँहरूको प्रशंसा गर्न चाहन्छु, तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले राम्रो भोलिन्टियरको ढङ्गले उत्कृष्ट काम गर्नुभएको छ। स्पेसल्ली महिला दिदीहरूले त गर्नुभएको छैन होला, बहिनीहरू छोरीहरूले गर्नुभएको होला भोलिन्टियर काम। र बहिनीहरू छोरीहरू सबैलाई म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूका काम अत्यन्तै प्रशंसनीय छन्, उत्कृष्ट छन्। र हामी मानिसताको पनि महिला भोलिन्टियर समेतको नेसनल नेटवर्क बनाउने बारेमा पनि सोच्दैछौँ। त्यसको हामी कसरी volunteers network, national network of volunteers, NNB भने जस्तो हुने रहेछ होइन। यस्तो खालको चाहिँ बनाउने बारेमा सोच्न सकिन्छ र यो पुरुषको पनि बन्छ, महिलाको पनि बन्छ, त्यसरी बनाउन सकिन्छ। तपाईँहरूको यो एउटा नयाँ नयाँ परिपाटीको यसरी महिला मात्रैको भोलिन्टियर र यो सङ्ख्याको भोलिन्टियर पहिले पहिले अन्यमा सङ्घका सम्मेलनहरूमा हुने गर्थ्यो, तर विभिन्न संस्थाहरूकै कम्बाइन भोलिन्टियर यसले एउटा नयाँ रूप दिएको छ। यो बहुत खुसीको कुरा हो। तर त्यसो गर्दाखेरि भोलिन्टियर संस्थामा बसेपछि भोलिन्टियरकै रूपमा आदेश पालक हुन सक्नुपर्दछ, कर्तव्य पालक हुन सक्नुपर्दछ, अरू दायाँ बायाँ हुँदैन भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। अलिक कष्टसाध्य काम हुन्छ। तपाईँहरूलाई पछि कसलाई त्यस्तोमा रुचि छ, इच्छा छ, को त्यसमा डेडिकेटेड हुनसक्छ, समर्पित हुनसक्छ, यसका काम कर्तव्य के हुन् भन्ने कुराहरूमा हामी पछि अर्को समयमा छलफल गर्नेछौँ। अब म धेरै समय नलिउँ। अघि नै डाक्टर साहबहरूले भनिसकेको मैले सुनेको छु कि हाम्रो त इभिनिङको समयमा पनि फेरि हाजिर हुन जानुपर्छ, त्यहाँ पुग्नुपर्छ, नाइट ड्युटी हुन्छ। डाक्टरको ड्युटी भनेको 10 to 5 होइन, 10 to 5, 5 to 10, दिउँसो टु राति, राति टु दिउँसो, बिहान टु बेलुका, बेलुका टु बिहान, afternoon to midnight, midnight to afternoon, जता पनि हुनसक्छ डाक्टर। कल अन ड्युटी भन्ने हुन्छ, कानका छेउमा मोबाइल ठुलो घन्टीका साथ राखेर आएर सुत्नुपर्छ। सुत्ने बित्तिकै कलनको किरिर बजिहाल्छ। अनि यसो हेलो भन्यो, यहाँ तपाईँको बिमारीले तुरुन्त बोलायो भनेपछि दौड्न परेको। त्यसो भएर खासै भन्ने हो भने ड्रेस चेन्ज गर्न नपाइकन डाकुत छ। भोलिन्टियर सर्भिस यस्तो डाक्टर पाए, त्यो पारिश्रमिक पाएको मात्रै हिसाबले काम गरेको गर्ने, त्यो तयारी गर्नैलाई उसले गाडी चढ्नैलाई उसले 15-20 मिनट, आधा घन्टा, 45 मिनट लगाउन सक्छ। साँच्चै उसको मनबाट बिमारीप्रतिको डेडिकेसन छैन भने, छ भने ऊ दौडिएर कस्तो खालको बिमारी हो, कुन स्टेजको हो, कस्तो अवस्था भन्ने कुरा बुझेर ऊ तत्काल दौडिएर पुग्छ। दौडिनु चाहिँ छिटो गर्नु, दौडिनु र त्यो बिमारीलाई बचाउनका लागि पुगिहाल्नुपर्छ र उपचार दिइहाल्नुपर्छ भन्नु चाहिँ त्यो चाहिँ त्यहाँनिर चाहिँ स्वयंसेवी भावना छ, त्यहाँनिर चाहिँ मानवता छ। हो, त्यस्तै स्वयंसेवी भावना, त्यहाँ त्यस्तै मानवीय भावनाबाट हामी निर्देशित भएर काम गरेका हुन्छौँ, वफादार भएर काम गरेका हुन्छौँ। भोलिन्टियर काम गर्नुभएको थियो, सकिएको थियो। तपाईँहरूले जुन ड्युटी गर्नुभएको थियो, ड्युटी सुरु भयो, ड्युटी गर्नुभयो, ड्युटी अन्त्य भयो, भोलिन्टियरको काम सिद्धिया थियो। तर आयोजक संस्थाले के ठान्यो भने यो विशेष प्रकारको छ, यसपल्टको यो भोलिन्टियर सर्भिस विशेष प्रकारको छ, महिलाहरूको मात्रै छ, विभिन्न सङ्गठनको कम्बाइन गरेको छ र यसमा बेग्लै खालको मनोविज्ञान, आत्मविश्वास सबै कुरा देखिएको छ, प्रकट भएको छ। यसले केही नयाँ दिशाको सङ्केत गरेको छ। त्यसकारण यसलाई विशेष ढङ्गले लिएर यसमा सहभागी साथीहरूलाई सम्मान गर्नुपर्दछ कि पार्टीले हामीलाई सम्मान गरेको छ, हाम्रो काम देखेको छ भन्ने उहाँहरूले पनि थाहा पाउनुपर्छ। भोलिन्टियर त गर्नुभयो काम त, तर त्यो भोलिन्टियर काम गरेको थाहा पाउनुपर्छ, पार्टीले पनि थाहा पाउनुपर्छ भनेर हाम्रो यस्तो कामहरू हामीले पहिले पहिले पनि लगाउने गरेका छौँ। कहिले कहिले आन्दोलनका बेला पनि हामीले पिपुल्स भोलिन्टियर भनेर पनि चलाएका हौँ। पिपुल्स भोलिन्टियरका हस्तीहरूमध्ये एउटा हस्ती त यहीँ पनि हुनुहुन्छ, पिपुल्स भोलिन्टियर र विभिन्न महाधिवेशनहरूदेखि लिएर अरू जस कसैले व्यवस्थापन गरोस्, सुरक्षा गरोस्, तर हाम्रो भोलिन्टियरले फेरि आफ्नो व्यवस्था आफूले गरेको हुन्छ।
युथ फोर्सले पनि एउटा पछि।
हामीले त्यस्तै भोलिन्टियर सर्भिसकै रूपमा युथ फोर्स बनायौँ। त्यसले एक समय असाधारण काम गर्यो। एउटा आतङ्कको साम्राज्य छाइरहेको बेला त्यस आतङ्कको साम्राज्यलाई त्यसलाई समाप्त पारिदियो र एउटा शान्ति स्थापनामा युथ फोर्सको असाधारण योगदान रह्यो, महत्त्व रह्यो। यो खास गरेर द्वन्द्व व्यवस्थापनका निम्ति एउटा हिंसा सैद्धान्तिक तवरले र मूल रूपमा परित्याग गरिसकेपछिको अवस्थामा पनि त्यसको धङधङे चर्को रूपमा बाँकी रहेको, डिसाम भइसकेपछि पनि डिसाम हुने सिलसिला बाँकी रहेको त्यस्तो खालको परिस्थितिमा निशस्त्र मान्छेहरू, निहत्था नागरिकहरूको मनोबल उठाउन, शान्तिको पक्षमा नेपाली जनता छ भन्ने कुरा स्थापित गर्न, शान्ति नेपालीको चाहना हो भन्ने कुरा स्थापित गर्न र शान्तिपूर्ण माध्यमबाटै सबै कुराको समाधान गर्नुपर्छ भन्ने कुरा स्थापित गर्न यी सब प्रयासहरू भएका थिए। यस्ता अभ्यासबाट हामी आएका छौँ र त्यस अभ्यासलाई नयाँ रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसमा पार्टीको ध्यान जानेछ। अब म फेरि एकपल्ट यहाँहरूको धेरै धेरै प्रशंसा गर्न चाहन्छु। यहाँहरूलाई त्यस प्रभावकारी सेवाका लागि धन्यवाद भन्न चाहन्छु। जुन काम सफलताका साथ सम्पन्न गर्नुभयो त्यसका लागि बधाई भन्न चाहन्छु र यस्ता काम गर्नका लागि तपाईँहरूलाई आगामी दिनमा अझ बढी सुदृढ प्रेरणा बढ्दै जाओस्, त्यसका निम्ति शुभकामना पनि भन्न चाहन्छु। आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। यो राम्रो कुरा थियो, यसका लागि धन्यवाद छ। र भोलिन्टियर सँगसँगै भोलिन्टियरको आसपासमा स्वास्थ्य सेवा लगायतका अरू प्रकारका सेवा र सायद मनोरञ्जन समेतलाई समेटेर पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। सबैलाई म धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र क्यामेरावाला भाइहरूलाई अलिकति राजनीति चाहिएको थियो होला, आजको राजनीति यति नै हो। धन्यवाद।
पत्र एउटा पढ्ने होला होइन बहिनी?
छरितो गरी सम्पन्न गर्न चाहन्छौँ र म सबै साथीहरूलाई त्यसका लागि यहाँहरूको महत्त्वपूर्ण सहयोगको अपेक्षा गर्दछु। हामीसँग स्वयंसेवकहरू 132 जना हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू 43 जना हुनुहुन्छ, कलाकार साथीहरू 21 जना हुनुहुन्छ। स्वास्थ्य कर्मी र कलाकार एउटा एउटा सङ्गठनको हुनुहुन्छ, सजिलो छ। स्वयंसेवक साथीहरू 13वटा सङ्गठनको हुनुहुन्छ। त्यसैले हामीले अब कमरेड अध्यक्ष नै आउनु भएको तपाईँहरूको माग अनुसार नै हो, उहाँ नै हुनु भएको भएर तपाईँहरूको अध्यक्षको सङ्कटै उठ्न पाए हुन्थ्यो भन्ने चाहना पनि छ भन्ने हामीलाई लाग्छ।
पहिले स्वास्थ्यकर्मीबाट सुरु गर्ने, पहिले स्वास्थ्यकर्मीबाट सुरु गर्ने, स्वास्थ्यकर्मीबाट।
तर समयले हामीलाई धेरै साथ दिने ठाउँमा स्थिति छैन। त्यसैले म कमरेडहरूलाई आफ्नो सङ्गठनको साथीहरू एकै।
ए बाबु, उहाँहरूले गर्नुहुन्छ, हामीले भन्दा पनि।